आज चाहिँ हाम्रो मेयर साहबले यहाँ हाम्रो बुढी आमालाई आफ्नो लगाउनु भएको जुत्ता दिनुहुँदैछ, किनभने उहाँ खाली खुट्टा हुनुहुँदैछ होइन।
साथीहरूको लागि गाडी किन्नका निम्ति, गाउँपालिका अध्यक्षको लागि गाडी किन्नका निम्ति साथीहरूलाई बजेट हुन्छ, तर यी हाम्रा खाल्टाखुल्टी पुर्नका निम्ति एउटा डोजर किन्न सक्नुहुन्न साथीहरूले। अघि मेयर साहबसँग सल्लाह भयो आउँदै गर्दाखेरि हाम्रो गाउँपालिकामा डोजर छैन।
यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ खाली खुट्टा छ। उहाँसँग आशा लाग्छ?
लाग्छ, एकदम।
लाग्छ
उहाँले केही गर्नुहुन्छ भन्ने आशा छ?
आशा छ।
चाहिँ चोइस अथवा तपाईँहरूको चाहना कतातिर जाने हो त्यो तपाईँहरूले निर्णय गर्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि हामी भनिरहेका छौँ यो देशमा अब धेरै बाठोहरूले, धेरै तपाईँको चलाकहरूले राजनीति भनेको गर्ने हो भन्ने चाहिँ जुन प्रकारको एउटा गलत प्रचार गरे।
है, किन तपाईँ यो पार्टीमा चाहिँ विशेष गरेर अहिले लागिराख्नु भएको छ?
किनभने अबको विकल्प भनेको अर्को पथ हो होइन, अर्को साम्पाङ हो। अबको विकल्प भनेको श्रम संस्कृति नै हो।
किन लाउनु भएको आज यो?
देश बनाउनु,
देश बनाउनुको लागि है।
मङसिङ पार्टी
कस्तो लाग्यो त आज मेयर साहबको भनाइ विचार?
भनाइ त सेवा गर्ने, खेती गर्ने।
लेखाले कटुस अरे नि त। ए कटुस रहेछ मेयर साहब त। लेखाले कटुस होइन त यो? कस्तो भयो?
एकदम एकदम राम्रो।
खै त लाउनु भएन रहेछ त टिका।
अनि खै हामी त भर्खर नै भनौँ न,
अहिले ढिला आउनुभयो? भर्खर आउनुभयो?
ढिलो ढिलो आयौँ।
ए टिका लाउने होला नि त?
टिका पनि लाउने, फोटो पनि
खिच्ने।
हामी एकदम मन पऱ्यो।
मनपर्छ? उहाँ मनपर्छ?
एकदमै।
किन मन परेको होला?
अब आफ्नो देशमा होइन, आफ्नो माटोलाई छुएर कसम खाँदाखेरि आफैले नै मजा लाग्यो, गौरव छ क्या,
मजा लाग्यो, गौरव छ, मनपर्छ?
मनपर्छ।
हेरिराख्नु भएको छ, उहाँसँग फोटो खिच्ने चाहना राख्नु भएको छ। उहाँसँग आशा लाग्छ?
लाग्छ, एकदम।
लाग्छ
उहाँले केही गर्नुहुन्छ भन्ने आशा छ?
आशा छ
है। ल, तपाईँको नाम?
मेरो गीता।
तपाईँको?
मेरो चाहिँ नाम चाहिँ फुलमाया साम्बा हो।
हस्, धेरै धेरै धन्यवाद। यति बेला कार्यक्रम सकिसकेको छ दर्शक महानुभाव। हेलो बहिनी, नमस्ते।
नमस्ते।
आजदेखि श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो?
आजदेखि फाइनली चाहिँ श्रम संस्कृति पार्टीमा हृदयदेखि चाहिँ अस्तिदेखि नै हो।
अस्तिदेखि नै होइन, आधिकारिक रूपमा चाहिँ आजदेखि चाहिँ लाग्नुभयो। अस्तिदेखि नै मन चाहिँ थियो?
मन त पहिलादेखि हो नि
है। किन तपाईँ यो पार्टीमा चाहिँ विशेष गरेर अहिले लागिराख्नु भएको छ?
किनभने अबको विकल्प भनेको अर्को पथ हो होइन, अर्को साम्पाङ हो। अबको विकल्प भनेको श्रम संस्कृति नै हो कि देश विकासको लागि। त्यही भएर चाहिँ आफ्नो देश बनाउनको लागि, आफ्नो राष्ट्र बनाउनको लागि चाहिँ म अर्को पथ चुने
है। तपाईँलाई मनमा त्यो उ त छैन?
कुनै मलाई मनमा कुनै अप्ठ्यारो केही पनि छैन, नराम्रो केही पनि छैन, मनमा सङ्कोच पनि छैन। म त सबैलाई भन्छु तपाईँहरू सबैजना आउनुहोस्, हर्क पथमा जुट्नुहोस्, देश बनाऊ, देश समृद्धि विकास गरौँ भन्न चाहन्छु।
तर योभन्दा अगाडिको जुन चाहिँ उपनिर्वाचनमा त मुढामा भोट हाल्नु भएको थियो नि त डकेन्द्र सिंह थेगिमलाई।
मैले त हालेको थिइनँ।
हाल्नु भएन?
म त स्वतन्त्र, पहिला मैले त भोटै कसलाई नै हालेको मैले भोटै हालेको हजुर, बकाइदा।
कसैले हाल्नु भएको थियो? यसपालि हाल्नुहुन्छ? अब अब चाहिँ हाल्नुहुन्छ? अब चाहिँ हाल्नुहुन्छ तर डकेन्द्र सिंह थेगिमलाई नि त मेयर साहबले निकै सघाउनु भएको हो नि त होइन? तर पछिल्लो समय मेयर साहबमा आउनुभयो हुन्थ्यो भन्ने चाहना पनि छ। यदि तपाईँहरूको पनि चाहना थियो होला, तर उहाँ आउनु भएन।
त्यस्तो यो विषय चाहिँ मलाई थाहा छैन, किनभने म झापाको, त्यही भएर यहाँ आएको हो। त्यही भएर डकेन्द्र उहाँसँग पनि राम्रो चिनजान चाहिँ छैन
है। ल हस्, धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
दर्शक महानुभाव, त्यति बेला हामी यहाँ प्रतिक्रिया यसो स्थानीयको प्रतिक्रिया लिन गइरहेका छौँ। दर्शक महानुभाव, दिदी नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो त भीम कुमारी मेन्याङ हो
है। आज हर्क साम्पाङ मेयर साहबदेखि टिका लाउनु भयो? लगाउनु भयो। किन लाउनु भएको आज यो?
देश बनाउनु,
देश बनाउनुको लागि है। मन पर्यो उहाँले भनेको कुरा?
मन पर्यो।
बोलेको कुरा मन पर्यो?
मन पर्यो।
मनमा लाग्यो?
लाग्यो।
मनमा छोयो?
छुयो मुटुदेखि नै छुयो।
है, मुटु छोयो।
हजुर।
आज उहाँको भनाइ सँगसँगै उहाँ चिटिक्कै भएर आउनु भएर चाहिँ के रहन्छ? छैन, हामी जस्तै हुनुहुन्छ।
हामी जस्तै हुनुहुन्छ।
चर्चा छ नि होइन, हर्क साम्पाङ हर्क साम्पाङ भनेर त अहिले चर्चा छ नि होइन? उहाँ आज तपाईँले पहिलोचोटि देख्दै हुनुहुन्छ?
पहिलोचोटि देखेँ।
पहिलोचोटि देख्नुभयो। फोटो खिचाउनु भएन?
खिचेको।
फोटो खिचाउनु भयो। ए।
आमा नमस्ते, आज तपाईँले नि टिका लाउनु भएछ है?
नमस्ते। लाए हर्क साम्पाङको हातबाट लाए।
है, कसको लाउनु भयो अहिलेसम्म टिका?
खै अरूको त लाएको छुइनँ टिका, आजै लाएको टिका।
अहिलेसम्म यो उमेरमा लाएको छैन है? हर्क साम्पाङ मनपर्छ
हर्क साम्पाङ मनपर्छ कि पर्दैन भन्नु, मनपर्छ नि।
अब मन पर्छ नि, के गर्नु,
है? मनपर्छ, त्यही भएर आज टिका लाउनु भएको, त्यही भएर भाषण सुन्नु आउनुभयो।
अनि त भाषण सुन्नु कुरा राम्रै लाग्यो मलाई सुनेको।
कुरा कस्तो लाग्यो उहाँको? राम्रो लाग्यो? सुन्नुभयो? ए ल गजब, ल धेरै धेरै धन्यवाद। यता हाम्रो दाजु पनि हुनुहुन्छ। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। म त मणिबहादुर आङदेन हो मेरो।
यहाँ माङ्सेबुङवासी नै हुनुहुन्छ तपाईँ है?
मङ्सिङ पार्टी पर्यो।
कस्तो लाग्यो त आज मेयर साहबको भनाइ विचार?
भनाइ त सेवा गर्ने, खेती गर्ने,
धन्यवाद छ।
आफ्नो विचारले बोल्ने, मान्छेले खेलताल नगर्ने, मान्छेले नठाप्ने,
पार्टी प्रवेशमा दुईजना छुट्नु भएको रहेछ मेयर साहब, हाम्रो कविता राई मगर र
आफै बलले खाने,
चन्द्रमती इङनाम।
त्यसो मात्रै हो।
अब हर्क साम्पाङलाई पछ्याउनु पर्छ भन्ने लागिराखेको छ है।
अब लाग्नु हामी लाग्छौँ।
सहयोग गर्नुहुने महानुभाव हुनुहुन्छ चन्द्र थेकुवा, उहाँले रु 1000 रुपियाँ सहयोग गर्नु भएको छ।
ल दर्शक महानुभाव, यति बेला हामी
नाम वाचन गर्न भुलेछु। पार्टी प्रवेशको लागि उहाँलाई खदा
यति बेला स्थानीयसँग पनि केही भनाइहरू लिइरहेका छौँ।
टिका लगाइदिनु होला। र आयोजक टिमका पदाधिकारीज्यूहरू यहाँहरू कार्यक्रम सकेर घर नजानु होला।
दर्शक महानुभाव, तपाईँहरूले अगाडि देखिरहनु भएको छ, अझै पनि पार्टी प्रवेश कार्यक्रम सकिएको छैन दर्शक महानुभाव।
हामीले यो सामानहरू उठाउनु पर्नेछ, सरसफाइ गर्नु पर्नेछ, श्रम भनेर लागेका छौँ, फेरि भाषण सुन्यो अनि गइहाल्यो।
ल साथीहरू, यति बेला मेयर साहब चढिसक्नु भएको छ भने हामी पनि अब माङ्सेबुङबाट चाहिँ यति बेला हामी घर फर्किँदैछौँ साथीहरू। ल अत्यन्तै भव्य र सभ्य कार्यक्रम भएको छ।
आज चाहिँ हाम्रो मेयर साहबले यहाँ हाम्रो बुढी आमालाई आफ्नो लगाउनु भएको जुत्ता चिन्नुहुँदैछ, किनभने उहाँ खाली खुट्टा हुनुहुँदैछ होइन। र यसरी हाम्रो बुढी आमालाई यसरी जुत्ता दिनुभएको छ।
ल साथीहरू, यति बेला मेयर साहब चढिसक्नु भएको छ भने हामी पनि अब माङ्सेबुङबाट चाहिँ यति बेला हामी घर फर्किँदैछौँ साथीहरू। ल अत्यन्तै भव्य र सभ्य कार्यक्रम भएको छ।
बाई बाई, तपाईँ बस्नु ल।
दर्शक महानुभाव, यति बेला हामी कुन ठाउँ हो यो? हजुर, मार्चेबुङ अघिकै ठाउँ रहेछ होइन त? ओहो ल साथी बेला यति बेला हामी मार्चेबुङमा आइपुगेका छौँ र विशेष गरी मेयर साहब ल मेयर साहब त खाली खुट्टा हुनुहुन्छ त यहाँ?
वडा स्तरीय कार्यक्रम
ल के हो यो?
फेरि यो त लेखाली कटेज अरे नि त।
ए कटुस रहेछ मेयर साहब त, लेखाली कटुस होइन त यो?
सबैजना है।
ओहो लेखाली कट्टु,
लेखाली हो यो चाहिँ अर्कै खालको। आमामा, ल thank you so much.
लेखाली कट्टु। ल है लु अब छुट्यौँ। मेयर साहब यति बेला यहाँ खाली खुट्टा देखिरहेका छौँ हामी यहाँ।
लाइट बाल्नु अरू मान्छे रेडी भइहालौँ।
या यस भाइ तपाईँहरूको ल भाइहरूको या भाइ यता भाइ मेरो भाइ
ल हस् यतापट्टि बस्नु न। हस् हजुर, होइन भयो जहाँ बस्दा पनि केही हुँदैन क्या, त्यस्तै हो। छेउमा बसे मै हो, भुइँमा बसे मै हो।
हस् ल ओके बाई बाई।
यति बेला उहाँको खुट्टा खाली छ, जुत्ता चाहिँ यति बेला आमालाई दिनुभएको छ है। ल सम्पूर्ण दर्शक पनि यति बेला हामी यति बेला भने चाहिँ काने पोखरीमा आइपुगेका छौँ दर्शक महानुभाव। काने पोखरीमा यति बेला हामी छौँ भनेदेखि एकैछिन चिया खाने काम यति बेला गरिराखेका छौँ दर्शक महानुभाव। अब भने चाहिँ यहाँबाट हामी निक्लिँदैछौँ, फर्किँदैछौँ। मेयर साहबको खाली खुट्टा छ। आज मेयर साहबले चाहिँ नि उहाँले लगाएर जानुभएको जुन जुत्ता छ, उक्त जुत्ता चाहिँ वृद्ध आमालाई दिनुभएको छ। साथीहरू, तपाईँ यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ खाली खाली खुट्टा छ। ल खाली खुट्टा हिँडिराख्नु भएको छ मेयर साहब।
यो बेलामा मैले हार्दिक अभिवादन व्यक्त गरेँ। सर्वप्रथम त विशेष गरी हामीले एउटा नयाँ अभियान सुरु गरेका छौँ। श्रम संस्कृति पार्टीलाई माङ्सेबुङमा विस्तार गर्ने एउटा जमर्को गरेका छौँ र यो पहिलो कदममा हामी अत्याधिक सभ्य भव्य रूपमा हामी सफल पनि भएका छौँ। हामी अहिले निर्माणको प्रक्रियामा छौँ। हामी सबै साथीहरूसँग सबैसँग त्यति राम्रो समन्वय हुन पाएका छैन। जति पनि जोडिनु भएका, समर्थन गर्नुहुने जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैसँग हाम्रो पूर्ण रूपमा साक्षात्कार त भएको छैन, तर तपाईँ हामी सबैको एउटा साझा रूपमा, तपाईँ हामी सबैको एउटा साझा विचार रहेको छ। त्यो विचार हो श्रम विचार। त्यसो हुँदाखेरि हामी यस अभियानमा निरन्तर रूपमा लागि पर्नेछौँ र निरन्तर रूपमा लाग्नका निम्ति तपाईँहरू यहाँ जति पनि हजारौँ सङ्ख्यामा भेला हुनुभएका सम्पूर्णलाई म सर्वप्रथम त हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई सायद थाहै होला माङ्सेबुङको अवस्था। अहिले हामी यो भालुटारमा आउँदै गर्दाखेरि पनि हामी बाटोमा धेरैपल्ट लडेर, बाटाका खाल्टाखुल्टीहरूमा धेरैपल्ट हाम्रा बाइकहरू, हाम्रा गाडीहरूलाई लडाएर हामी यहाँ उपस्थित हुन, दुःखले उपस्थित हुन सक्यौँ। तपाईँ हामीलाई थाहा छँदैछ यहाँ मुनतिरदेखि यहाँ मासतिरसम्मको बाटोको हालत। तपाईँ हामीलाई थाहा छँदैछ 52 सालदेखि यो खोलिएको यो फाल्गुनन्द मार्गको हालत। मासतिरपट्टि हाम्रो गाउँपालिका अध्यक्षज्यूको अलिकति जबरले गर्दाखेरि त्यो ठेक्का रद्द भएको पनि तपाईँ हामीलाई थाहै छ। तलतिरपट्टि ठेकदारले बेइमानी गरेको पनि हामीलाई थाहा छँदैछ। यी सबै चिजलाई नियन्त्रण गर्ने हामीले जिताएर पठाएका सांसदहरू ठेकदारको पाउ मोल्दै कुदिरहेको पनि तपाईँ हामीलाई थाहा छँदै नै छ। यहाँबाट म नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कम्तीमा माङ्सेबुङ गाउँपालिकाका पार्टीका साथीहरूले यत्तिका धेरै हाम्रो बिचमा भएका तमाम विकृतिहरूका विरुद्धमा आवाज उठाउनुपर्छ। माङ्सेबुङ गाउँपालिकाभरि वर्षेनी सयौं योजनाहरू छुटिएका छन्। अब ती सबै योजनाहरू कति योजना पुरा भए, कति योजनाहरू अधुरै रहे, कति बजेट फ्रिज भएर गए, अहिलेसम्म आर्थिक रूपमा कुनै पनि योजना पारदर्शी भएका छैन, सार्वजनिक सुनवाई गरिएको छैन। मेरो वडा नम्बर 4 को कुरा गरौँ, सार्वजनिक सुनवाईको सा पनि उच्चारण भएको छैन। तपाईँहरूले खानुभयो भन्दिनँ म, हाम्रा जनप्रतिनिधि साथीहरूलाई रिक्वेस्ट छ, तपाईँहरूले खानुभयो भन्दिनँ म, तर कम्तीमा सार्वजनिक सुनवाई गरेर जनतालाई तथ्य सत्य कुरा के हो त्यो बताउन सक्नुपर्छ तपाईँहरूले। नभए अब श्रम संस्कृति पार्टी आएको छ, तपाईँहरूको सायद मुटुमा ढ्याङ्ग्रो त बजेकै होला। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू सकिनुहुनेछ, तपाईँहरूको पतन निश्चित छ। सकाउने हो कि होइन भ्रष्टहरूलाई? म सम्पूर्ण यहाँ उपस्थित हाम्रा माङ्सेबुङका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो माङ्सेबुङमा वास्तवमै हाम्रा कमजोर चेतना स्तरको फाइदा उठाएर साथीहरूले धेरैभन्दा धेरै लामो समयदेखि हामीलाई यो अनियमिततामा, यो भ्रष्टाचारमा चुर्लुम्म डुबाएर हाम्रो वडा, हाम्रो गाउँपालिकालाई राखेका छन्। साथीहरूलाई गाउँपालिका अध्यक्ष फेरिँदा पछि साथीहरूको लागि गाडी किन्नका निम्ति, गाउँपालिका अध्यक्षको लागि गाडी किन्नका निम्ति साथीहरूलाई बजेट हुन्छ, तर यी हाम्रा खाल्टाखुल्टी पुर्नका निम्ति एउटा डोजर किन्न सक्नुहुन्न साथीहरूले। अघि मेयर साहबसँग सल्लाह भयो आउँदै गर्दाखेरि हाम्रो गाउँपालिकामा डोजर छैन, हाम्रो गाउँपालिकामा यो सम्पूर्ण पूर्वाधारका निम्ति एउटा एम्बुलेन्सका रूपमा हामीले कुनै चिजलाई सञ्चालन गरेका छैनौँ। उहाँले प्रश्न गर्नुभयो, मैले उहाँलाई भने हाम्रा अध्यक्षहरूलाई त्यतातिर ध्यान छैन, हाम्रा उपाध्यक्षहरूलाई त्यतातिर ध्यान छैन, हाम्रा जनप्रतिनिधिहरूको त्यतातिर ध्यान छैन। कसले फेसबुकमा के लेख्यो, कसले मलाई विरोध गर्यो, कसले कहाँनिर कुन पार्टीमा प्रवेश गर्दैछ, कसलाई कसरी बचाउनु पर्ने हो, कहाँ खानुपर्ने हो, कोसँग सेटिङ गर्नुपर्ने हो, साथीहरूको ध्यान म त्यता मात्र देख्छु। साथीहरूको ध्यान हाम्रो पार्टीको कार्यक्रम कहाँ हुँदैछ, कहिले चतुरेमा, कहिले इलाममा, कहिले कहाँ हाम्रा अध्यक्ष कुदेको देख्छु। कम्तीमा त्यति कुदिन्जेल यहाँ आएर श्रमदान गरिदिनु भएको म पनि आउँथेँ होला, त्यो खाल्टो त पुरिन्थ्यो, हामी यसरी लड्दै आउनु पर्दैन थियो। त्यसो हुँदाखेरि यस्ता साथीहरूलाई हामीले अब पतन गराउने हो कि होइन, मैले तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। त्यसो हुँदा हामी आएका छौँ, निर्माणको चरणमा छौँ, हामी वडा वडामा पनि आउने नै छौँ, प्रत्येक वडामा हामी आउनेछौँ। वडा कमिटी बनाउला, त्यसपछि टोल कमिटीहरू गठन गरौँला। तपाईँहरू विभिन्न पार्टीमा इमान्दार साथीहरू जोडिनु भएको छ, ती सबै साथीहरूलाई पनि यो स्वच्छ भावनाले जोडिएको एउटा पार्टीमा आउनका निम्ति हार्दिक अपिल गर्दै र आगामी दिनमा हामीले कम्तीमा श्रम संस्कृति पार्टीलाई माङ्सेबुङबाट एउटा आधार किल्लाको रूपमा स्थापित गरेर लैजाने प्रतिबद्धता व्यक्त गर्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त नमस्कार।
दिल्ली कुमार राईज्यू, तपाईँलाई खोजी भइरहेको छ। यो नम्बर चोकमै शालिगको छेउमै दिल्ली कुमार राई सम्पर्कमा आइदिनु होला। यसै गरी अनुरोध गर्दै अब भने अबको क्रममा छोटो आफ्नो कुरा राखिदिनुको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री समीर तामाङज्यूलाई 2 मिनट समय दिन चाहन्छु। समीर तामाङज्यू।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। साथै आजको यस श्रम संस्कृति पार्टी माङ्सेबुङ गाउँपालिका घोषणा सभाका सभाध्यक्षज्यू, साथै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा श्रम संस्कृतिका महाअभियानका अभियानका संयोजक हर्का साम्पाङज्यू, साथै यस मञ्चमा उपस्थित सम्पूर्ण अतिथिजन र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरिरहनुभएका तमाम प्रतिनिधिज्यूहरू, साथै आजको यस माङ्सेबुङको यो पवित्र भूमिमा श्रमको महाअभियानलाई बुझ्न र हेर्नलाई आउनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद भन्दै जय श्रमदान। आज म धेरै कुराहरू बोल्नेवाला छैन, तर अत्यन्तै महत्त्वपूर्ण कुरा एउटा सठिक तरिकाले तपाईँलाई बुझ्ने भाषामा भन्नुपर्छ कि यसलाई एउटा अब कुन तरिकाले हुन्छ यसलाई मैले अलिकति तपाईँलाई बुझाउन चाहेँ। श्रम संस्कृति महाअभियान अहिले देशव्यापी रूपमा अहिले करिब करिब हामीले 200 ठाउँमा भन्दा बेसी अहिले हामीले श्रमको महाअभियान अहिले सुरु पनि भइसकेको छ देशव्यापी रूपमा। त्यसो भइराख्दाखेरि आज तपाईँ हामीलाई यो देशमा लगभग लगभग 70-80 वर्षदेखि हामीलाई यस्तो अवस्थामा पुर्याएको छ कि यहाँनिर सिर्फ गफ गर्नेहरूको र ढाँट्न जान्ने, छल्न जान्ने टाठा बाठाहरूले मात्रै राजनीति गर्न सक्छ र सिधा इमान्दारी भएर राजनीति गर्न सकिँदैन भन्ने खालको जुन भाष्य सिर्जना गरेको छ, यसलाई हामी पक्कै पनि अहिले चिर्ने क्रममा चाहिँ देशव्यापी रूपमा हिँडिरहेका छौँ। र त्यसको अन्तर्गत म एउटा श्रम संस्कृति पार्टीको एउटा जिम्मेवार व्यक्तित्व र केन्द्रीय सदस्य भएको हैसियतले पनि यो कुरालाई आज उजागरण गर्न आवश्यक छ। हामीलाई यहाँ के लाग्छ भने यो देशमा हामी सबै बसिरहेका छौँ। म सानो हुँदाखेरि एउटा पढेको थिएँ, केही दृष्टिविहीन व्यक्तिहरूले एउटा ठुलो हात्तीलाई चाहिँ कस्तो हुन्छ भनेर चाहिँ सुमसुम्याउँदाखेरि एउटाले खुट्टा देख्दाखेरि यो त मुस्लो जस्तो हुँदो रहेछ, एउटाले चाहिँ सुँड जस्तो हुँदो, यसै के अरे भनौँ न साँप जस्तो हुँदो रहेछ, एउटाले चाहिँ नाङ्लो जस्तो हुँदो रहेछ, एउटाले भित्ता जस्तो हुँदो रहेछ भनेर विश्लेषण गरेर त्यहाँनिर तपाईँको चाहिँ नि आफ्नो आफ्नै तर्क वितर्क गरिरहेको थियो। अब यही क्षेत्रमा हामीलाई नेपालमा पनि यस्तो खालको एउटा परिस्थिति बनाइदिएको छ कि हामीलाई त्यस्तै मनस्थिति हाम्रो तपाईँको दिमागमा भरिदिएको छ कि लाग्छ कि हामीलाई त यहाँनिर त यो देश बन्नै सक्दैन, यहाँ त घरि जातिको कुरा उठाउँछ, यो जातिको कुरा उठाएर हुन्छ होला भनेर हामीलाई तपाईँको चाहिँ रुमलिदिरहेको छ, त्यहाँ भुल्याइदिरहेको छ। कसैले क्षेत्रीय तपाईँको चाहिँ मुद्दालाई उठाएर गरिरहेछ, कहिले कसैले तपाईँको वर्गीय कुरा गर्यो, कसैले के भन्दै कसैले के भन्दै हुँदा हुँदा यस्तोसम्म छ कि तपाईँको विदेशका वादहरू ल्याएर यहाँनिर मार्क्सवाद, लेनिनवाद, है के के समाजवाद भन्दै अनेक खालका वादहरू ल्याएर यो नै यस्तै हुन्छ, यसले नै गर्छ भन्ने खालको यस्तै हो भनेर ती दृष्टिविहीन साथीहरूले जुन एउटा आफूले अड्कलेको जस्तो बनाएर चाहिँ उनीहरूले यो हात्ती हो भन्न सकेन। तर श्रम संस्कृति महाअभियान मात्र यस्तो अभियान हो जसले चाहिँ यो हात्ती हो र यसको सुँड यस्तो हुन्छ, खुट्टा यस्तो हुन्छ, यसको जिउ यस्तो हुन्छ भनेर यसले देखाउँछ क्या। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण माङ्सेबुङमा आज उपस्थित हुनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने अब देश बन्छ त एउटै मात्रै अभियानले बन्छ, त्यो साँचो बोल्ने हिम्मत हुनुपर्छ र त्यो सत्यलाई सत्य भन्न सक्नुपर्छ। र दोस्रो कुरो भनेको श्रमको क्रान्ति अर्थात् श्रम नगरिकन देश बन्दैन। त्यस कारणले गर्दाखेरि देश बनाउनु छ, यो राष्ट्र बन्ने नै हो र यो नेपाल नेपाल जस्तै बनाउने हो भनेदेखि अब तपाईँ हामीले ढिलो नगरिकन श्रम संस्कृतिको महाअभियानमा तपाईँहरू हामी सबै जोडिनुपर्छ। अब तपाईँहरू र हाम्रो माझमा दुईटा बाटो आयो हेर्नुहोस्। तपाईँहरूले यत्रो ठुलो आन्दोलन क्रान्ति सबै कुरा देख्नुभयो, तर अब तपाईँहरूको अगाडि दो बाटो आएको छ हेर्नुहोस्। त्यो दुई बाटोमा अब तपाईँ कता जानुहुन्छ भनेर चाहिँ तपाईँले अब डिसिजन लिने बेला आएको छ। एउटा बाटोले तपाईँलाई गफाडीहरूको हुलदङ्गामा पुर्याउँछन्, गफ गर्ने, ढाँट्ने, छल्ने, है चोर्ने त्यस्ता ठाउँमा लान्छन् भने एउटाले श्रम गर्नुपर्छ, इमान्दारी बन्नुपर्छ, देश र इमान्दारी भनेर यो देशलाई हामीले उठाउनुपर्छ। अब हामी झुटको खेती अनि हामीले तपाईँको ढाँट्ने छल्ने काम गर्नु हुँदैन भनेर एउटा त्यो अभियान त्यतातिर त्यो बाटो जान्छ। अब तपाईँहरूको चाहिँ चोइस अथवा तपाईँहरूको चाहना कतातिर जाने हो त्यो तपाईँहरूले निर्णय गर्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि हामी भनिरहेका छौँ यो देशमा अब धेरै बाटोहरूले, धेरै तपाईँको चलाकहरूले राजनीति भनेको गर्ने हो भन्ने चाहिँ जुन प्रकारको एउटा गलत प्रचार गरे, अब त्यसलाई हामीले तपाईँहरू जस्तो हामी जस्तो मेहनती परिश्रमी काम गर्ने व्यक्तिहरूले अब हामीले साबित गर्नुपर्नेछ कि इमान्दार चाहिँ सबैभन्दा पहिलो चाहिँ राजनीतिकमा चाहिँ सबैभन्दा इमान्दार र सत्यलाई सत्य हो र यो गलतलाई गलत हो भनेर भन्न सक्ने हिम्मत भएका व्यक्तिहरूले देश चलायो भने चाहिँ साँच्चै नै देश निर्माण हुन्छ र यस साँच्चै नै उर्वर भूमि भएको देश, हिमाल पहाड तराई सबै भएका देशलाई अब हामीले समृद्ध बनाउन सक्छौँ भन्ने एउटा प्रमाण देखाउनको लागि पनि अब तपाईँ हामी सबैजना श्रम संस्कृतिको महाअभियानमा जुट्नु हुनका लागि म आह्वान गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय देश, जय माटो।
काँचो हर्क साम्पाङज्यू, माटो माथि जन्म्यौ हामी, माटोमा नै मर्ने हो। यसपालिको प्रधानमन्त्री हर्क साम्पाङज्यू। एक हुनुपर्छ हामी देश बनाउनको लागि। एमाले र काङ्ग्रेस होइन माटो हाम्रो लागि, के हुनेवाला छैन यो मार्क्सवादमा बिकेर माटो। धन्यवाद। यहाँ फेरि एकचोटि अर्को त छैन नि, अलिकति मारे फेरि पनि तर अलिकति पछाडिको लाइनहरू चाहिँ मैले पनि बिर्सेको छु, लेखेको छु। हेलो हेलो हेलो, परिवर्तन चाहियो हामीलाई, परिवर्तन चाहियो, परिवर्तन चाहियो हामीलाई, परिवर्तन चाहियो, परिवर्तन चाहियो हामीलाई, परिवर्तन चाहियो, चाहियो देशलाई, परिवर्तन चाहियो, परिवर्तन चाहियो हामीलाई, परिवर्तन चाहियो, परिवर्तन चाहियो देशलाई, परिवर्तन चाहियो। सब बेचिसक्यो देश, यो नेताहरू मिलेर आफ्नो भाँडा मात्र भर्छन्, काम गर्ने केही होइन। चोरफडा नेता मिली बनेको छ देश हाम्रो। परिवर्तन ल्याउनु अब देशमा जेन्जी जागिसक्यो। के गर्नुपर्छ अब आफै गर्ने हो, के लड्नुपर्छ अब हामी लड्ने हो। देश बनाउनको लागि तयार छौँ हामी मर्न। जेन्जीको आन्दोलनमा हामी शहीद भएकै हो। हाम्रो बलिदानको फल हाम्रो छोराहरूले पाउँछ, तातो खुनको त्यो जोस त्यसै खेरो जाने होइन। देश डुबिरहेको छ, नेता चिल्लो गाडीमा, मतलब छैन जनताको, खुल्ला गोली हानेको छ। अब हुन्न हामी चुप बस्न, गर्नुपर्छ आफै यो घुस खाने नेताहरूलाई खेदाउनु छ। अझै नयाँ नेपाल बन्छ अब, नयाँ नेपाल बन्छ अब। कुलमान घिसिङ अनि अर्को मन्त्री महावीर पुन अनि मेयर पाले। परिवर्तन चाहियो हामीलाई, परिवर्तन चाहियो, परिवर्तन चाहियो देशलाई, परिवर्तन चाहियो, परिवर्तन चाहियो देशलाई, परिवर्तन चाहियो, परिवर्तन चाहियो हामीलाई। म श्रमदाता हुँ, म श्रम गर्छु देश बनाउनको लागि, खान्छु हर्क साम्पाङज्यू। माटोमाथि जन्म्यौ हामी, माटोमा नै मर्ने हो। यसपालिको प्रधानमन्त्री हर्क साम्पाङज्यू। एक हुनुपर्छ हामी देश बनाउनको लागि, एमाले र काङ्ग्रेस होइन माटो हाम्रो लागि। एक हुनुपर्छ हामी देश बनाउनको लागि, एमाले र काङ्ग्रेस होइन माटो हाम्रो लागि। धन्यवाद। कस्तो लाग्यो त?
हेलो, धेरै धेरै धन्यवाद छ।
अहिले अन्त्यमा हर्क साम्पाङज्यूसँग म पर्सनली एउटा फोटो खिच्न चाहेँ। हर्क साम्पाङज्यू तपाईँ सुन्नु हुँदैछ होला, त्यति स्वीकार गरिदिनु होला।
ल, धेरै धेरै धन्यवाद छ बसन्त सिगु भाइ, यहाँका ऱ्यापर भाइ हुनुहुन्छ, धन्यवाद दिन चाहन्छौँ। र थप सहयोगी महानुभावहरूको नामावली पुनः पनि म वाचन गर्न चाहन्छु। प्रदीप राई 520 रहेको छ। मोहन माबङज्यूको अघि रु 1000 मात्र वाचन भयो, उहाँले भर्खरै फेरि 1000 थपेर 2000 बनाउनु भयो। मोहन माबङ माङसेबुङ 5 मिक्तोङला 2000, भक्तबहादुर मगर रु 500, दिवस लिम्बू 200, महेन्द्र साम्बा 500, युजन राई 250, भीमबहादुर साम्बा 500, आशिष थोक्लेङ 500, कर्ण थेबे 510, मोहन माबङ अघि नै भयो। यसै गरी नै जगार सिंह असार सिंह खजुम रु 1000, यसै गरी कविनाङ माबङ 1500, पर्वत राई माङसेबुङ 4 2000, फिप्रा चाङदेम्बे 505, भगीश्वर आङदेम्बे माई नगरपालिका 6 1005, जोशीलाल लाउती 1000, आइतराज हाङ्गाम 1105, पदमबहादुर आङदेम्बे माङसेबुङ 5 500, सम्रानी केरुङ माङसेबुङ 5 100, तिलरुपाई योङयाङ माङसेबुङ 5 200, राजबहादुर केरुङ माङसेबुङ 5 500, दिलकुमारी बेगा लिम्बू माङसेबुङ 100, गजेन्द्र राई माङसेबुङ 4 1000, खम्बु सामारुङ साङपाङ कर्ण माङसेबुङ 5 1000, पूर्णबहादुर लाबुङ माङसेबुङ 5 500, यसै गरी दिलकुमार केरुङ माङसेबुङ 5 500, यसै गरी टेकबहादुर आङदेम्बे माङसेबुङ 1005 रहेको म जानकारी गराउँदै अब भने माङसेबुङ गाउँपालिका गाउँ कमिटीको सचिव हुनुहुन्छ, निर्वाचित सचिव हुनुहुन्छ आशिष जबेगुज्यूलाई छोटोमा प्रतिबद्धतासहित आफ्नो विचार व्यक्त गरिदिनुको लागि म आशिष जबेगुज्यूलाई यो मञ्चमा निम्त्याउन चाहन्छु।